नमस्कार।
यो बिहान गब्दीमा यहाँ र यो गब्दीवासीहरूलाई भेट्न चुनावी सिलसिलामा म यहाँ आइपुगेको छु। तपाईँहरू जस्तो पाको पुस्ताका आफ्नो जीवनभरि पार्टीलाई योगदान गरेका व्यक्तित्वहरूसँग भेट्दाखेरि छुट्टै खालको प्रेरणा पनि हुन्छ। कसरी हेर्नु भएको छ अहिलेको चुनावलाई?
अहिलेको चुनाव त अब देशको परिस्थितिले गर्दा चुनाव बिचमा 2 वर्ष अगाडि भयो। अहिलेको चुनाव राम्रै होला जस्तो छ।
एकदम धेरै उम्मेदवार छन् अहिले। हामी पनि अब उम्मेदवार भएरै आइराखेका छौँ।
हजुर।
यो विश्लेषण के गरिरहनु भएको छ?
अब अहिलेको विश्लेषण त अब उम्मेदवारहरू त अब प्युठान जिल्लामा 14 जना छन्, अनि विभिन्न दलबाट 14 जना छन् भन्छन्। अब हाम्रो अब प्युठान जिल्लामा पहिलेको परिस्थिति हेर्दा राम्रै होला जस्तो लाग्छ। राम्रै राम्रै छ।
एमालेको स्थिति राम्रो छ।
हजुर
तपाईँ त अब पुष्पलालको त्यो बेलाको पार्टीको सम्पर्कदेखि नै पार्टी सदस्य भएर शिक्षण पेसामा बढिरहनु भयो नि।
हजुर।
सिंह प्युठानको कम्युनिस्ट आन्दोलन यहाँनिर आइपुग्दा कस्तो भएको छ, कस्तो देख्नुहुन्छ?
अब प्युठान जिल्लामा त पहिले त कम्युनिस्टहरू एकदम कम थिए। प्युठान जिल्लामा पहिले त वीरबहादुर केसीबाट नै यो प्युठान जिल्लामा भन्नाले कम्युनिस्ट भन्नाले हाम्रो पुष्पलाल गुटबाट सुरु भएको, हामी त्यही रफ्तारमा अहिलेसम्म नि लगातार पुष्पलाल पछि अब वीरबहादुरले नेतृत्व गर्नुभयो, अरू साथीहरूले पनि नेतृत्व गर्यो।
हजुर।
तुषारमा 5-7 जना हामी त्यसमा सर्वप्रथम प्रवेश गरे हामी। ती सब दिगम्बर भइसक्नु उहाँहरू।
रेकम जीसी
रेकम, खिमकुमार, दुजमान रोका, नरबहादुर रोका, थापा मगर दिगम्बर भइसक्यो।
नेपाली।
म मात्र ती मध्येमा म मात्र छु। सुरुमा हामी 5 जना मध्येमा।
अनि अहिले त कम्युनिस्ट पार्टीका पनि धेरै पक्षहरू उम्मेदवार हुने नहुने बहिष्कार गर्ने सबै छन् नि प्युठानमा।
प्युठानमा छन् थुप्रो, अब बहिष्कार पनि छन्, अब बहिष्कार नगर्ने पनि छन्,
गुलाबको चिन्ह पनि छन्, गुलाबको चिन्हलाई चाहिने घाम चिन्ह पनि छौँ हामी, होइन?
गुलाब घाम चिन्ह पनि छन्। र कम्युनिस्ट मार्क्सवाद लेनिनवादको यसको खास के हो, अब सबैले विभिन्न अर्थहरू लागेको र मार्क्सवाद त्यही भनौँ होइन, मार्क्सवाद लेनिनवाद माओवाद भन्छन् कसैले होइन र। यसमा अब सबैले अब विश्लेषण गर्दा नेकपा एमाले सही अब देश र जनताको लागि राम्रो बाटो डोरा जस्तो हामीलाई लाग्छ र त्यही पार्टीमा लगातार हामी लागिरहेका छौँ।
अब धेरै लामो कुरा हुन्न, चुनावको बेला छ, हामी आशीर्वाद लिन आएका हौँ।
हजुर
यहाँहरूले पार्टीमा, समाजमा, शिक्षण क्षेत्रमा एकजना असल शिक्षक, असल नागरिक, असल अभिभावकको जुन भूमिका निर्वाह गरिरहनु भएको छ, हामीलाई यहाँहरूको आशीर्वादले अगाडि बढ्न थप सहयोग पुग्छ। बिहानै यहाँ गब्दीमा स्वागत गर्नुभयो, धन्यवाद पनि भन्न चाहन्छु।
प्युठान जिल्लाबाट नेकपा एमालेका उम्मेदवार सूर्यबहादुर थापाज्यूले प्युठानी जनताले प्युठानको सेवा गर्ने मौका पाउनुभएको छ। अघिल्लो कार्यकालमा पनि प्युठान जिल्लामा अब माथि केन्द्रबाट हुने अथवा सङ्घबाट हुने बजेटहरू प्युठानमा यातायातमा अरू विभिन्न संस्थाहरूमा उहाँले पार्नुभएको छ। अब आउने समयमा पनि उहाँले राम्रो प्युठान जिल्लालाई एउटा सुन्दर जिल्ला गराउने भन्ने चाहिँ मैले शुभकामना दिन चाहन्छु।
धन्यवाद।